फेरि पनि अर्को एउटा स्टोरीको साथमा म उपस्थित भएको छु। आजको स्टोरी चाहिँ जिम्मेवारी भन्ने चिज कस्तो छ, के हुन्छ भन्ने बारेमा छ। यो जिम्मेवारी भन्ने चिज पनि कस्तो हुँदो रहेछ भन्दाखेरि न त कसैले जिम्मा लगाइदिएर हुन्छ, न त कसैले डोर्याएर ल्याइदिएर हुन्छ। यो त आफै हुन्छ के, परिस्थिति अवस्थाले बाँधेर ल्याउने चिज हो कि जिम्मेवारी भन्ने चिज। हुन त जस्तो गर्यो त्यस्तै नै हुन्छ मान्छेहरूलाई। अब जिम्मेवारीको वास्ता व्यस्त गरेन भने, केही पनि गरेन भने त्यो जिम्मेवारी भन्ने चिजै त्यो मानवताको लागि आउँदै आउँदैन। अब जिम्मेवारी भन्ने चिजलाई ग्रहण गरेर आफ्नो फ्रेन्ड सर्कल, परिवारहरूसँग साझेदारी गर्नको लागि चाहिँ एउटा जिम्मेवारी हरेक व्यक्तिमा हुनुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्दछ कि जिम्मेवारी बिना केही कुरा पनि सम्भव छैन। किन भन्दाखेरि जब मानिसलाई जिम्मेवारी हुँदैन त्यो मान्छेले केही पनि गर्न सक्दैन कि उसलाई न त केहीको परवाह हुन्छ, न त केहीको टेन्सन हुन्छ। केही गर्नुपर्छ भन्ने नै एउटा जिम्मेवारीमा आउँदैन, उसको थाप्लोमा आउँदैन, अनि कसरी जिम्मेवारी हुन्छ त मान्छे। त्यसैले जिम्मेवारी भन्ने चिज समय परिस्थितिले आफै बाँधेर ल्याइदिन्छ कि, र त्यो जिम्मेवारीबाट चाहिँ कहिले पनि मानिस भाग्नु हुँदैन कि। त्यो जिम्मेवारीलाई चाहिँ आफूले सजगतापूर्वक के भन्नु त्यसलाई, सजगतापूर्वक जिम्मेवारीलाई निभाउनु पर्छ भन्ने मेरो धारणा हो। यदि हाम्रो देशका ठुला ठुला उच्च ओहदाका मान्छेहरूले पनि आफ्नो ठाउँको जिम्मेवारीको गहन गरेर जनताहरूलाई दुःख दिने काम नगरेको भए आज यो अवस्था आउने थिएन। हरेक ठुला ठुला व्यक्तिहरू जिम्मेवारीविहीन भइरहेछन्, जानाजानी तिनीहरूले नेपाली जनताहरूलाई एकदमै धेरै दुःख दिइरहेको छन्। त्यही भएर ठुला ठुला मानिसहरू, तपाईँहरू कस्तो स्थितिमा कस्तो अवस्थामा जिम्मेवार भएर बस्नुभएको छ, त्यो जिम्मेवारलाई चाहिँ एकदम कसैलाई हानि नहुने गरी जिम्मेवारीको पालन गर्नुहोला है त। सिधा कुरामा भन्नुपर्दाखेरि सम्पूर्ण तपाईँहरूले कस्तो कस्तो कामको जिम्मा लिनुभएको छ, त्यो कामलाई चाहिँ एकदम सही ढङ्गले आफ्नो कर्तव्य निभाउनुहोस् भन्ने मेरो धारणा हो। यदि तपाईँहरूले अलिकति मात्रै पनि आफ्नो जिम्मामा आएको कामलाई सही सदुपयोग गरिदिनु भएन भने हामी जस्तो नेपाली जनताहरूले एकदमै धेरै दुःख पाउँछौँ के। सो त्यही भएर एकदमै सही ढङ्गले आफ्नो जिम्मालाई पुरा गरिदिनु होला।